सम्पूर्ण जिज्ञासा राख्नुहुने, प्रश्न गर्नुहुने, सवाल राख्नुहुने, सुझाव दिनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद सहित यहाँहरूका यी सवाल, जिज्ञासा र प्रश्नप्रति हार्दिक सम्मान व्यक्त गर्दै म यी क्वेसन प्रश्नहरू विभिन्न क्षेत्रसँग सम्बन्धित भएको हुँदा अलिकति मैले दिन सक्ने, म भदौबाट यस कार्यमा हाजिर भएको हो, मलाई जानकारी भएका विषयहरू म यहाँहरूमाझ स्पष्ट पार्ने प्रयास गर्नेछु र मैले स्पष्ट पार्न नसकेका विषयहरूमा म हाम्रो त्यसप्रति जवाफदेही व्यक्ति यहाँ तोकिदिनेछु, त्यही अनुसार साथीहरूले तयार गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला रामप्रसाद शर्मा गैँडाकोट 5बाट फोहोर व्यवस्थापन साधन नियमित, त्यसै गरी फोहोरलाई फोहोरमा रूपान्तर गरिएको यो यति सान्दर्भिक प्रश्न छ। मैले यहाँ आएपछि पहिलो देखिने काम गर्ने भनेको फोहोर व्यवस्थापन हो है। मैले हाम्रो कोरिया बसेको मित्र हुनुहुँदछ, म पनि कोरिया फोहोर व्यवस्थापनको एउटा सरकारी उसमा हेर्न गएको छु। वास्तवमै असाध्यै वैज्ञानिक पद्धति अवलम्बन गरिएको छ, त्यसलाई हामीले पनि यहाँ अवलम्बन गर्ने प्लानमै छौँ है। आगामी भदौमा फोहोर वर्गीकरणको हामीले यही वर्ष गर्ने तयारी थियो, अब विभिन्न कारणले भइएन। आगामी भदौदेखि फोहोर सेग्रिगेसनको प्रक्रिया सुरु हुन्छ र एक दुईवटा संस्था पनि हामीसँग आउनुभएको छ, उहाँहरूले फोहोरलाई हामी किन्छौँ अथवा साझेदारी गरेर सञ्चालन गर्छौँ भनेर आउनुभएको छ। यो प्रक्रिया आगामी आर्थिक वर्ष सञ्चालन हुने म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी अन्य नागरिक सुरक्षा, सिसी क्यामेरा जडान लगायतका विषयहरू उठेका छन्। यो अब हाम्रो साधन स्रोतले भ्याएसम्म अब अहिले हामी अलिकति बजेट स्रोत साधनमा सीमित अवस्थामा छौँ। आगामी वर्ष हामीले मुख्य मुख्य संवेदनशील ठाउँहरूलाई पहिचान गरेर सिसी क्यामेराको लागि बजेट व्यवस्थापन गर्नेछौँ र जडान गर्ने व्यवस्था गर्नेछौँ। त्यसै गरी आयोजना प्राथमिकरणको विषय आएको छ। वास्तवमा हामीले दीर्घकालीन योजना बनाउँछौँ अनि त्यसैका आधारमा हामीले वार्षिक योजना बनाउनु पर्ने हो। तर हामी के हुन्छ भन्दा वर्षैपिच्छे हाम्रो दीर्घकालीन योजना एकातिर हुन्छ, हाम्रा योजनाहरू अर्कातिर हिँडिरहेका छन्। त्यसले गर्दा हाम्रो विकासको नतिजा देखिएको छैन। यो स्थानीय तहमा जहाँ सोधेको समस्या हो, यसलाई हामीले आगामी दिनमा सुधार गरेर जानुपर्छ। हामी त्यसतर्फ अग्रसर हुनेछौँ। सम्पूर्ण जनप्रतिनिधिहरूले त्यसमा साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यसै गरी माधव प्रसाद कोइराला गैँडाकोट 11बाट कालिका फाउन्डेसनले असहाय व्यक्तिलाई पठाइदिने भन्ने एउटा सुझाव दिनुभएको छ। यसको लागि उहाँलाई यो सूचनामूलक सुझावको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी योग शिक्षाको महत्त्व, वास्तवमा अघि उहाँले सुझाव दिए नि, योग असाध्यै महत्त्वपूर्ण पक्ष हो। मैले पनि यसमा रुचि राख्छु र मैले पनि दिनमा केही आधी घन्टा एक घन्टा भए पनि गर्ने गरेको छु। यसले हाम्रो शरीरमा ऊर्जा प्रदान गर्ने र स्वस्थ राख्न सहयोग गर्छ। यो असाध्यै महत्त्वपूर्ण पक्ष हो। यसलाई हामीले आगामी दिनमा अघि भने नै प्रत्येक वडामा योगका कार्यक्रम सञ्चालन गर्ने गरी बजेट व्यवस्थापन गर्नुपर्छ। त्यसतर्फ पनि हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको ध्यान जानेछ भनेर मैले अपेक्षा राखेको छु। रोड साधन रोडमा निकाल्न नपाएको अवस्था भन्नुभएको छ। यो हाम्रो कार्यपालिकामा पनि छलफल भएको थियो। अलिकति यो सडकको कामले, हाइवेको कामले अप्ठ्यारो पारेको अवस्था छ। वास्तवमा आफ्नो घर अगाडिबाट हामीले सवारी साधन निकाल्न नसक्ने अवस्था छ रेलिङ हालेका कारणले। वडा नम्बर 11 को अध्यक्षज्यूले नि पटक पटक यो विषय उठाइरहनु भएको कार्यपालिकामा हामीले यो सडक आयोजनासँग दुई तिन पटकको बसाइ गरिसकेका छौँ र त्यसको उपयुक्त निकास र त्यो साइडमा जति जग्गा बचेको छ त्यहाँ चाहिँ एउटा सबवे बनाएर साधनलाई एक्सेस हुने बाहिर निकास भएको ठाउँसम्म लाने गरी अगाडि बढ्ने भन्ने पनि योजना रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी गणेश घिमिरेजीले असाध्यै सान्दर्भिक क्वेसन उठाउनु भएको छ। स्थानीय बजारसँग जोड्ने के छ भन्ने विषय छ। यो हामीले अहिले चाहिँ हाम्रा हाट बजारहरू केही सञ्चालन भएको अवस्था छ, यिनलाई अलि व्यवस्थित गर्न छ। हामीले एक चरणको बसाइ गरेका छौँ हाम्रा हाट बजारहरूलाई व्यवस्थित गराउन। अब दोस्रो चरणमा ती हाट बजारहरूलाई नगरपालिकाको प्रणालीभित्र ल्याउने, सिस्टममा ल्याउने र तिनलाई अलि सही ढङ्गबाट व्यवस्थापन गर्ने योजनाका साथ अगाडि बढ्ने हामीले तयारी गरेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। युवालाई रोजगारी दिने योजना हामीले अहिले विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। युवा लक्षित हाम्रो रोजगार शाखा मार्फत हिजो आज मात्रै पनि सूचना प्रकाशन भइरहेको छ। विभिन्न तालिमहरूको हामीले ब्युटिसियन, केयर गिभर, मोन्टेसरी लगायत अरू बारिस्टा लगायतका तालिम विशेष गरी वैदेशिक रोजगारीमा जाँदा उपयोगी हुने र स्वदेशमा पनि अध्ययन गर्ने विद्यार्थी भाइहरूले पार्ट टाइम जब गरेर आफ्नो खर्च व्यवस्थापन गर्ने गरी यस्ता किसिमका तालिमको हामीले सञ्चालन गरिरहेका छौँ र तयारीमा रहेको छ। त्यसै गरी अमरापुरी वडा नम्बर 14 को एकजना सरले कुरो उठाउनु भएको छ, नाम उहाँले भन्न बिर्सिनुभयो।
बेलटाँडी जाने बाटोको बेलुजु फर्चेल गरेर दिनुपर्ने। हाम्रो यहाँ लेखा साथी हुनुहुन्छ भने र प्राविधिक साथीहरू, हाम्रो लेखा दिदीले यसलाई नोट गर्नु म अनुरोध गर्छु। तपाईँले यो नोट गर्नु होला, के समस्याले त्यो बेलुजु भएको त्यसलाई फर्चेलको प्रक्रिया अगाडि बढाउनु हुन म अनुरोध गर्दछु। त्यसै गरी कलभर्ट पुरिएको अवस्थाको विषय आज हाम्रो पूर्वाधार शाखा प्रमुख साथीले नोट गर्नुहोला, त्यो के हो, प्राविधिक हिसाबले त्यसको के निकास गर्न सकिन्छ। मेयर साहब उपमेयर सहित लिएर फिल्डमा आउनुहोला, वडा नम्बर 14 को नोट गर्नुहोस्। त्यसै गरी बजेट विनियोजन हुँदा क्षेत्रफल र भूगोललाई हेरियोस्, यो असाध्यै सान्दर्भिक विषय छ। यो पनि हामीले अब अन्य प्रभावको आधारमा नगरिकन भूगोल, क्षेत्रफल र विकासको अवस्थालाई हेरेर हामीले बजेट बनाउनुपर्छ। स्थानीय सरकारले वास्तवमा स्थानीय सरकारको मूल अवधारणा पनि त्यही हो, पिछडिएको क्षेत्रलाई प्राथमिकतामा राखेर विकास गर्ने नीति सञ्चालन गर्ने। त्यसै गरी कृष्णप्रसाद धिताल 11 नम्बरबाट गोर्खाली टोलको नालाको विषय गर्नुभएको छ। यसको पनि त्यही अगाडि अर्को एकजना सरले भने जस्तै छ। हाम्रो पूर्वाधार शाखा प्रमुखलाई यो पनि नोट गर्न भने मैले यसको निकास के हो, यो नालाको गोर्खाली टोलको नाला यो निकास नभएको भन्ने विषय आएको छ, नोट गर्नुहोला। यसलाई पनि मेयर साहब उपमेयरज्यूलाई लिएर आएर तपाईँले चाहिँ के गर्न सकिन्छ प्राविधिक हिसाबले त्यसको चाहिँ अनुगमन गर्नुहोला। ए भीष्म, ए ल बुवा हो, मैले यहाँ भन्दा अलिक साउन्ड यस्तो सुनियो माइकबाट, ल ठिक छ, भीष्म प्रसाद धिताल बुवाले होइन। ल त्यसै गरी अर्को यो लागु पदार्थ दुर्व्यसनी एउटा संस्थाले एनजिओले एउटा सञ्चालन गरेको, त्यहाँ चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू रहेको बिग्रिएको त्यो एरियामा भन्ने विषय आएको छ। त्यसलाई चाहिँ हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यूले नोट गर्नुहोस् के हो, त्यहाँ तत्काल अनुगमन गरेर त्यो अवस्था के हो, नत्र भने त्यो संस्थालाई हामीले अन्यत्र व्यवस्थापन गर्नेतर्फ तपाईँले हेरेर स्थलगत रूपमा अनुगमन गरेर प्रतिवेदन पेश गर्नुहोला। त्यसै गरी अर्को रिङ रोड तटबन्ध, जयश्री तटबन्धका विषयहरू छन्। यसलाई पनि हाम्रो केही प्रक्रिया, यो रिङ रोडको पनि हाम्रो टेन्डर प्रक्रिया अगाडि बढ्दैछ। अहिले यो बाहिरबाट बिटुमिन आउने समस्या हुनाले टेन्डर पर्दैन कि भनेर हामीले होल्ड गरिरहेको अवस्था हो। र अर्को जयश्री तटबन्धको लागि पनि हाम्रो काम अब टेन्डर प्रक्रियामा जाने तयारी छ। त्यसै गरी लिखित रूपमा को कोले दिनुभएको थियो, लिखित रूपमा आएका केही जिज्ञासा पनि छन्। शिक्षालय विद्यालय मर्ज गर्ने योजना भन्नुभएको छ। वास्तवमा यो मैले अन्यत्र पालिकामा काम गर्दै गर्दा पनि उठाउने गरेको विषय, हामीले विद्यालय मर्जको अब विकल्प छैन, त्यसमा जनप्रतिनिधिज्यूहरूले रिस्क मोल्नुपर्छ। हाम्रो एकातिर विद्यार्थी सङ्ख्या धेरै छ, शिक्षक छैन, अन्यत्र विद्यार्थी छैनन्, शिक्षक त्यसै पालिरहनु परेको छ। हुन त केन्द्र सरकारले पनि स्पष्ट केही नीति बनाउला, त्यो नभए पनि हामीले स्थानीय तर्फबाट पहल गर्न जरुरी छ। विद्यालय विशेष गरी प्राथमिक तहका आधारभूत तहका विद्यालयहरू मर्ज गर्न 500 जना विद्यार्थीलाई 500 जना टिचर पालिरहनु पर्ने अवस्था छ। त्यसलाई हामीले मर्ज गरेर त्यो समस्या हटाउन जरुरी छ। अरू यो कार्यक्रमबारे पनि 5 दिन अगाडि जानकारी दिन पाए पहिले छलफल गर्न पाइए हुन्थ्यो भन्ने विषय छ। यसलाई हामी आगामी दिनमा के कति गर्न सकिन्छ त्यो प्रयासमा लाग्ने पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी गणेश मन्दिर भित्री बाटो के भएको भनेर यसमा चाहिँ सम्बन्धित वडाको वडा अध्यक्षज्यूले यो बाटो, यो गणेश भित्री बाटो गणेश मन्दिरको भन्ने अलि मलाई प्रश्न हुन सकेन, मैले सबै भूगोल यहाँ बुझि नसकेको हुँदा सम्बन्धित वडाको अध्यक्षज्यूले नोट गरेर प्राविधिकसँग समन्वय गरेर अनि यहाँ अहिले जिज्ञासा मेटाउने प्रयास गर्नुहुन म अनुरोध गर्दछु। जङ्गली जन्तु नियन्त्रणको विषय छ, यो हामीले मेष जाली लाउने अहिले पनि हामीले ठेक्का आह्वान गरेर काम भइरहेको अवस्था छ। त्यसै गरी निजी शुल्कको विषय, यो मलाई टेलिफोन मार्फत हिजो केही साथीहरू पनि कार्यालयमा आएर यो निजी संस्थागत विद्यालयको शुल्क अलिकति मनोमानी ढङ्गले भइरहेको छ, केन्द्र सरकारको नीति र कार्यविधि विपरीत भइरहेको छ भन्ने कुरा आइरहेछ। हाम्रो सम्भवतः हामी भोलि नै कार्यपालिका बैठक बस्छौँ र यसले छलफलको विषय बन्छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी मोदनाथ गिरी वडा नम्बर 2 बाट पनि धेरै विषयवस्तुहरू राख्नुभएको छ। नारायणी तटबन्धको हाम्रो नारायणघाटको पुलभन्दा तल काम भइरहेको यहाँलाई विदितै छ। त्यसभन्दा माथि पनि अहिले सर्वेक्षण गर्ने डिपिआर गर्ने काम भइरहेको छ। आगामी दिनमा तल जस्तै माथि पनि जसरी भरतपुर महानगरले पारिपट्टि गरेको छ त्यसरी नै हाम्रो तर्फ पनि काम हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यो हाम्रो स्रोत साधनले भन्दा नभ्याउने अलिक ठुलो प्रोजेक्ट हुने हुँदा हामीले केन्द्रमा पहल गर्नुपर्ने अवस्था छ। त्यसै गरी कुसुमघाटमा पानीको निकासको कुरो छ, यसमा पनि अब यो विशेष गरी यो प्राविधिक विषय भएको हुँदा नोट गर्नुहोला र हेर्नुहोला के गर्न सकिन्छ। त्यसै गरी अरू अव्यवस्थित सवारी साधन व्यवस्थापन गर्ने विषय आज हामीले अघिल्लो कार्यपालिकामा छलफल गरेर पल्लो भेगका नगरपालिका कार्यालय भएका भेगका सवारी साधनहरूलाई हामीले एउटा स्थानमा वडा नम्बर 2 को वडा अध्यक्षज्यूले अहिले अलि स्पष्ट पार्नुहुनेछ, त्यो वडालाई पनि जिम्मा दिएका छौँ हामीले। अहिले अस्थायी सवारी साधन व्यवस्थापन गर्ने प्रबन्ध मिलाउन, ब्यानर लगायतको तयारी गर्ने अघिल्लो कार्यपालिकामा एउटा निर्णय पनि भइसकेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब अरू केही विषय, यो विद्युतको विषय अस्तव्यस्त छ। यो विद्युतको विषय अब हाम्रो नगरपालिकाले हामीले सहजीकरण गर्ने, समन्वय गर्ने, पहल गर्ने हाम्रो काम भूमिका रहन्छ। यसमा विशेष गरी विद्युतमा यहाँहरूले हाम्रो जनप्रतिनिधिहरूलाई लिएर जानुभयो भने अलि दबाब सिर्जना भएर व्यवस्थित गर्ने हुन्छ होला। यो हाम्रो क्षेत्राधिकारभन्दा थोरै बाहिरको विषय भएको यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। अर्को वडा नम्बर 2 लाली गुराँस चोक सडक भन्नुभएको छ, यसमा बजेट फिर्ता भयो, यो वर्ष 10 लाख भन्नुभएको छ। सायद यो बजेटको बारे हिजो पनि छलफल भयो जस्तो लाग्छ। पिच गर्ने कि अर्को प्रविधिबाट गर्ने भन्ने विषय ल, यसको बारे वडा अध्यक्षज्यू जानकार हुनुहुन्छ होला, अहिले प्रश्न पारिदिनु हुनमा वडा नम्बर 2 को वडा अध्यक्षज्यूलाई निवेदन गरेँ। त्यसै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्षज्यूले धेरै घटना भएका छन्, नियन्त्रण गर्नुपर्ने भन्ने असाध्यै राम्रो सुझाव दिनुभएको छ। बेल्डिया सडक सहज बनाउन माग गर्नुभएको छ, त्यसलाई पनि म पूर्वाधार शाखा पूर्वाधार समितिका संयोजकज्यूले यसको भूगोल बुझ्नुभयो होला, के गर्न सकिन्छ अहिले यसो आफ्नो जवाफमा समेटिदिनु हुन म अनुरोध गर्न चाहन्छु। महतो हुनुहुन्छ, नाम मैले अगाडि बिर्सेँ, वडा नम्बर 11बाट उहाँले नि यो सिरकौलीमा रहेको महादेव मन्दिर कैलाश सन्यास आश्रमको गोठियार हुँदा हुँदै हामीलाई त्यहाँका गतिविधिबारे जानकारी छैन भन्ने विषय उठाउनु भएको छ। वास्तवमा गुठियारलाई पनि हामीले ती धार्मिक संस्थाहरूमा जानकारी बनाउने र समितिमा समेट्ने र सम्पूर्ण गतिविधिमा सहभागिता गराउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले कैलाश सन्यास आश्रमको विकासको लागि भनेर त्यसको महत्त्वलाई आत्मबोध गरेर हामीले कैलाश सन्यास आश्रममा एउटा कार्यपालिका बैठक पनि राखेका थियौँ र हामीले त्यहाँ एउटा अधुरो भवन निर्माण गर्नको लागि केही बजेट पनि निर्णय गरेका थियौँ त्यही बैठकबाट। यो पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। सुकुम्बासी भूमिहीनको समस्याको विषय छ, यो अब राष्ट्रियव्यापी समस्या हो र अझ गैँडाकोट नगरपालिकामा अझै बढी पेचिलो बन्दै गएको छ। यसमा यो कानुनी प्रक्रिया असाध्यै लामो झन्झटिलो छ, तर पनि हाम्रो कार्यालयले गर्नु त पर्ने सबै प्रक्रिया पुरा गरेर केही स्थानको फाइलहरू जिल्लामा पठाइसकेका छौँ हामीले। केही विषय केही क्षेत्रको सन्दर्भमा त्यो जग्गाको प्रकृति नमिलेको कारणले अन्यलता सिर्जना भएको अवस्था छ। अहिले पनि हाम्रा प्राविधिक साथीहरूले फिल्डमा गएर जग्गा नाम जाँच गर्ने काम गरिरहनु भएको छ। पितौजी हेल्पपोस्टको कुरा छ, यो अब धेरै यो वास्तवमा गैँडाकोट नगरपालिकाको सिक प्रोजेक्ट भन्छ, बिरामी योजना जस्तै भएको छ होइन। यसले चाहिँ कार्य सम्पन्न हुनुपर्ने एक वर्ष अगाडि नै हो, तर अहिले पनि अझै ठेकदारले काम गरे अझै म्याद थप्न पाउँछु कि भनेर हिँडिरहनु भएको छ। यो परिस्थिति अब विगतदेखि विभिन्न कारणले आएको मैले बुझेँ। त्यसो सुरुमा डिजाइन इस्टिमेट लगायतको प्रक्रिया नमिलेको, त्यसलाई पछि आजै रिभाइज गरियो, त्यसलाई पुनरावलोकन गरेर अनि निकास दियो। अहिले केही प्रगति भएको जस्तो लाग्छ मलाई। त्यसलाई हाम्रो प्राविधिक साथीहरू पठाएर अब जति सक्दो छिटो काम गराउनेमा हामी लाग्नेछौँ भनेर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। चैते धान खेती भाउ पाउँदैन भन्ने समस्या छ। अब यसलाई चाहिँ अब स्थानीय तौरबाट हामीले के कति गर्न सकिन्छ, यो अलिकति अब उत्पादन बढी हुने बेला बिक्री नहुने, ऐपछि मूल्य महँगो पर्ने, यो सबै प्रकृतिको हाम्रो कृषि उपजको समस्या हो। यसलाई के कसरी समाधान गर्न सकिन्छ, कृषि शाखाले आवश्यक समन्वय गरेर कृषि ज्ञान केन्द्र लगायत अन्य संस्थासँग समन्वय गरेर के गर्न सकिन्छ त्यसबारे एउटा सहजीकरण गर्न म अनुरोध गर्दछु।
सर, पहिलो नम्बरको कोही मिलेन।
हजुर, के थियो सर?
पहिलो नम्बरको के थियो भने यो के अरे महादेव थान हाम्रो सदियौँदेखि हजारौँ वर्ष पुरानोदेखि हामीले त्यहाँ पूजाआजा गर्दै आएको हो।
हजुर, ए हजुर,
त्यो शिरथान कुमारवटी माई देवी थान यो व्यवस्थापन समिति जिल्लाको माताहातमा रहेको महादेव थान हो हाम्रो।
ए
हजुर, समितिको नाम बुझ्नुहोस्, शिरथान कुमारवटी माई देवी व्यवस्थापन को उपसमिति अथवा उपमा रहेको यो महादेव थान हो। त्यहीँनिर तपाईँको यो जुन कैलाश आश्रम रहेको छ, यसले चाहिँ सबै चिज आफ्नो माताहातमा लिएको छ। हाम्रो केही रहेन थारूहरूको।
र हामी सुन्नुहोस्, हामी त्यहाँ वर्षौँ, सुन्नुहोस् न,
ठिक छ ल, ठिक छ, मैले प्रश्न बुझाइमा अलिकति फरक परेछ। यसो गर्नु होला नि सर, हजुरलाई मैले आज छोटकरीमा ठ्याक्क डिटेल विवरण के हो त्यो हजुरको होइन, त्यसलाई एउटा लिखित रूपमा ल्याउनु होइन, पुरातत्व विभागमा जानुपर्ने आवश्यक छ भने के गर्नुपर्छ गरौँला।
हजुर
डिटेल विवरण चाहिँ हजुरको जुन यहाँ आयो विषयवस्तु त्यसलाई लिखित रूपमा एउटा निवेदन जस्तो बनाएर होइन हजुरले लेखेर दिनु होला, त्यसलाई हामी समीकरण गरौँ है।
हजुर।
ल, त्यसै गरी भिडाबादी गाउँघरको सडकमा पुल आवश्यक छ भन्नुभएको थियो। यो विकासको पूर्वाधार समितिले यसलाई अब पूर्वाधार समितिका संयोजकज्यू त्यो पुललाई नोट गर्नु पर्ला आगामी कार्यक्रममा, नभए अन्यत्र हामीले प्रदेश र सङ्घमा माग्ने योजनामा समावेश गरेर पठाउन सकिन्छ होला। त्यसै गरी ऋषिराम भण्डारी सामाजिक अभियन्ता, उहाँले पनि असाध्यै सान्दर्भिक विषय राख्नुभएको छ। फोहोर व्यवस्थापनको विषय पहिलो राख्नुभएको छ। मैले यहाँहरूलाई अगाडि नै निवेदन गरेँ, फोहोर व्यवस्थापनका क्षेत्रमा हामीले आगामी वर्षदेखि नै गरी काम गर्नेछौँ, मैले यति मात्र निवेदन गरेँ। त्यसै गरी सामुदायिक विद्यालयको शिक्षा गुणस्तरको सन्दर्भमा अब हामीले अहिले धेरै प्रयास गरेका छौँ। 8 कक्षासम्म निःशुल्क गरेका छौँ। अरू विद्यालयका विभिन्न परीक्षाहरू सञ्चालन गर्ने, एक्स्ट्रा अतिरिक्त क्लासहरू सञ्चालन गर्ने, सामुदायिक विद्यालयहरूलाई नगरपालिकाले अनुदान उपलब्ध गराउने लगायतका कामहरू गरेका छौँ हामीले। त्यसै गरी मौलाकाली मन्दिरको विकासको दृष्टिकोण के हो भन्नुभएको छ। यसको पनि मास्टर प्लान बनेको भन्ने मैले बुझेको छु। मौलाकाली मन्दिरको समग्र विकासको गुरुयोजना तयार भएको छ। त्यस अन्तर्गत विभिन्न संरचनाहरू तयार भएका छन्। नगरपालिकाले पनि गत आबमा केही संरचना, हुन त विगतदेखि नै विकासको काम गर्दै आएको छ, गत आबमा पनि केही काम हुँदै गरेको म आउँदा देखेको थिएँ। त्यसै गरी बाढी पहिरो नियन्त्रणको लागि पनि हामीले आवश्यक हाम्रो विपद शाखाले केही कामहरू योजनाहरू सञ्चालन गरेको छ। सेवा प्रवाह गुनासोलाई घटाउन के योजना भन्नुभएको छ। वास्तवमा मैले अघि नै यहाँ मेरो स्वागत मन्तव्यका क्रममा मैले जोडेको थिएँ, तपाईँहरूले हाम्रो नयाँ यो भवनको मर्मत कार्य सुरु सम्पन्न भएपछि तपाईँहरूले सेवा प्रवाह नगरको वास्तविक सेवा प्रवाह के हो भन्ने अनि हजुरहरूले अनुभूत गर्न पाउनुहुनेछ। त्यसमा विश्वस्त हुन अनुरोध गर्दछु म। त्यसै गरी वडा नम्बर 12 को गौतम सरले उठाउनु भएको छ, बाटो पिच भएको, बाटो छेकिएको छ, बाटो खुलाइयोस् भन्ने विषय छ। वडा अध्यक्षज्यूले यसलाई अलि प्रश्न पार्नु पर्ला के हो हाम्रो प्राविधिक साथीहरूले। हजुर आइसक्यो ए ठिक छ, त्यसलाई अस्ति हाम्रो पूर्वाधार समितिको संयोजकज्यूसहित सडकका साथीहरूसहित हेर्नुभएको छ। अहिले पूर्वाधार विकास समितिको संयोजकज्यूले त्यसलाई थप स्पष्ट पार्नुहुनेछ। बजेट गाउँमा पुगोस् भन्नुभएको छ। मैले यसलाई अगाडि पनि भने, वास्तवमा स्थानीय सरकारले पिछडिएको भूगोल र क्षेत्र र जनतालाई हेरेर विकास योजना र कार्यक्रम बनाउनुपर्छ, हामी त्यो बाटोमा अगाडि बढ्नुपर्छ भनेर मैले अनुरोध पनि गर्न चाहेँ। त्यसै गरी वडा नम्बर 1बाट इन्द्रकान्त रेग्मी सरले थुप्रै विषयहरू उठाउनुभएको छ, समसामयिक र सान्दर्भिक छन्, एकीकृत प्रश्न भइदिए सहज हुन्थ्यो भन्नुभएको छ, सुझावात्मक छ। प्रगतिको हार्ड कपी भएको भए हामी अध्ययन गरेर कमेन्ट गर्थ्यौँ भन्नुभएको छ, त्यो पनि सान्दर्भिक छ। शिक्षा र स्वास्थ्य सहज हुनुपर्छ, वास्तवमा हो, सबैभन्दा आधारभूत अधिकार नेपालको संविधानले पनि शिक्षा र स्वास्थ्यलाई आधारभूत मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। त्यो नागरिकको अधिकार हो, त्यसलाई हामीले स्थानीय सरकारले त्यसलाई चाहिँ प्रत्याभूत गर्नुपर्छ। त्यही लाई आधार मानेर हामीले अब यताको बेल्टको लागि एउटा अस्पताल र उताको लागि एउटा अस्पताल हामीले सञ्चालन गरेका छौँ। त्यसबाट तुलनात्मक रूपमा हामीले अपेक्षा अनुसारको सेवा प्रदान गर्न नसके पनि, विशेषज्ञ सेवा दिन नसके पनि तत्कालीन रूपमा भरतपुर सामान्य रोगको पहिचान गर्न भरतपुर जान नपर्ने अवस्थाको चाहिँ सिर्जना भएको छ भन्ने मलाई लाग्छ। आगामी दिनमा त्यसलाई हामीले थप विशेषज्ञ सहितको सेवा विस्तार गर्न अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। स्वास्थ्य बिमा प्रभावकारी छैन, यो केन्द्रीय स्तरको विषय पर्यो। यो अब हामीले गर्नुपर्ने सहजीकरण हामीले गरेकै छौँ। यसलाई अब केन्द्रीय सरकारले पक्कै पनि ध्यान दिनेछ। यो विभिन्न समयमा न्युज पनि हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ। स्वास्थ्य बिमाको समस्याहरू छन्। अहिले स्वास्थ्य बिमा बोर्ड आफै थला परेको छ, जसको प्रमुख मान्छे नै हुनुहुन्न, जिम्मेवार मान्छे नै हुनुहुन्न। अब होला सायद निकट भविष्यमै केही त्यसको अब बोर्ड गठन हुने लगायतका कार्य होला भनेर अपेक्षा गरौँ। शैक्षिक सत्र 21 गतेदेखि भनेकोमा किन कार्यान्वयन भएन भन्नुभएको छ। यसमा हाम्रो चाहिँ नगर शिक्षा समितिको बैठक बसेर अन्यत्र पालिकाको समेत अवस्थालाई हेरेर 7 गतेदेखि भर्ना सुरु गर्ने र 15 गतेबाट विद्यालय सञ्चालन गर्ने गरी निर्णय भएको। यो अन्यत्र पालिका र अनि अभिभावकहरूको आवाज सबैलाई सुनेर नगर शिक्षा समितिले यो निर्णय गरेको म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी सुकुम्बासी समस्याको विषयमा मैले अगाडि नै यहाँहरूलाई जानकारी गराएँ।
त्यसै गरी कुनै विद्यालयमा लागु पदार्थ सेवन गरेको भन्ने छ, त्यसमा सम्बन्धित वडा कार्यालयमा यहाँले कुन विद्यालय हो कितानी साथ दिनुभयो भने हाम्रो स्वास्थ्य शाखाले त्यसमा गएर अनुगमन गर्ने र के गर्न सकिन्छ त्यसमा उपयुक्त सुझाव प्रस्तुत गर्न म अनुरोध गर्दछु। त्यसै गरी यो भिलकुटी चोक हल्दी केलारी तनहुँ सडक भन्नुभएको छ, यो वास्तवमा रणनीतिक सडक बन्न सक्छ भन्ने मलाई लाग्छ। यसले हामीले यो सडकलाई हामीले आगामी दिनमा सङ्घ र प्रदेशमा माग्ने योजनामा समावेश गरेर पठाउने तर्फ मैले पूर्वाधार विकास समितिका संयोजकज्यूलाई अनुरोध गरेँ। त्यसै गरी शम्भु कणेलज्यूले उठाउनु भएको छ, नगर अस्पताल छ, देखावटी मात्र छ, विशेष ध्यान दियोस्। मैले अगाडि पनि भने, वास्तवमा हामीले हाम्रो स्रोत साधनले नभ्याएर विशेषज्ञ सेवा दिन सकेका छैनौँ, यो यथार्थ हो, हामीले स्वीकार्नै पर्छ। आगामी दिनमा हामीले जसरी अहिले एक दुईटा विशेषज्ञ सेवा हामीले पल्लो हस्पिटलमा सञ्चालन गरेका छौँ, आधारभूत हस्पिटलमा पार्ट टाइम रूपमा, भोलिका दिनहरूमा यो नगर अस्पतालमा पनि कुनै डोनर एजेन्सी खोजेर अथवा सरकारका अन्य निकाय मार्फत पहल गरेर विशेषज्ञ सेवा ल्याउन सकियो भने यस क्षेत्रका नागरिकहरूलाई स्वास्थ्य सेवामा सहज पहुँच हुन्छ, त्यसतर्फ हामी लाग्नेछौँ। त्यसै गरी वडामा कागज यो असाध्यै महत्त्वपूर्ण विषय उठाउनुभएको छ। वास्तवमा म वडा वडा कार्यालयमा जाँदा मलाई पनि अनौठो लाग्यो, अनौठो भन्दा पनि दुःख लाग्यो। अब तर फेरि तत्काल समाधान गर्न पनि गाह्रो छ त्यसको। मैले सोधेँ, बाहिर बसेर लेखिरहनु भएको थियो निवेदन अर्कैले, अनि पैसा लाग्दो रहेछ। वडामा जान सक्ने आफै कमी छ, जम्मा दुईजना हुनुहुन्छ एउटा वडामा, उहाँहरूले भ्याए त कागज भरिदिनुपर्छ। म वडाका साथीहरूलाई निवेदन गर्छु, अनुरोध गर्न चाहन्छु, तर उहाँहरू फेरि दुईटा मात्रै जनशक्ति हुँदा अलि नभ्याउने अवस्था रहेछ। त्यसलाई हामीले अब किन जनशक्ति थप्नुपर्ने हुन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, तिनीहरूलाई अब स्वयंसेवक रूपमा सामान्य पारिश्रमिक दिएर काममा लगाउनु, तर जनताबाट नलिने व्यवस्था गर्ने विकल्प हुन सक्छ कि। त्यसै गरी अर्को फोटोकपी गर्न समेत बाहिर जानुपर्ने अवस्था छ। त्यो अवस्था त हामीले दुई चार पाना थोरै छ भने वडामै गरिदिनु होला भनेर हामीले निर्देशन गरेका छौँ। पेपरको समस्या हुन्न, दुई चार पानाको लागि नगरवासीलाई वडामा सेवा लिन आउँदा टाढा जानुपर्ने अवस्था नबनाउनु होला भनेर मैले वडा सचिव सहायक साथीहरूलाई बैठकमा भन्ने गरेको छु। त्यसै गरी यो विद्युत भोल्टेजको कुरा आएको छ, यो ट्रान्सफर्मर थप गर्नुपर्ने विषय वडाको सिफारिस नगरको सिफारिस गर्दै हामी सम्बन्धित निकायमा गयौँ भने, प्रयास गऱ्यौँ भने आवश्यकताका आधारमा उसले स्थलगत अनुगमन गरेर व्यवस्थापन गर्छ होला भनेर म निवेदन गर्न चाहेँ। हामी सबै त्यसमा लागौँ, सम्बन्धित सरकार होला। वडा नम्बर 17 मध्यवर्तीले सडक बनाउन, यो मध्यवर्तीले वास्तवमा धेरै समस्या नै बनाएको छ होइन। फाइदा खास हामीलाई गैँडाकोट नगरपालिकालाई मेरो बुझाइमा मध्यवर्तीले धेरै फाइदा दिए जस्तो लाग्दैन, जति दिएको छ हामीलाई बेफाइदा र घाटा नै दिएको जस्तो लाग्छ।
यसमा केही कुरा म जोड्न चाहेँ।
ए हुन्छ हुन्छ मित्र,
जुन चाहिँ यो तपाईँले भन्नुभयो नि, यो फोटोकपी गर्नको लागि यदि त्यही वडामै कामको लागि चलिरहेको छ भने त त्यो गर्ने जिम्मेवारी त वडाले लिनु पऱ्यो नि त, प्रतिबद्धता गर्नु पऱ्यो क्या हजुरहरूले।
हजुर
त्यसको लागि फोटोकपी मेसिन चाहिन्छ भने अरू बरु अरू बजेट कटौती गरेर भए पनि फोटोकपी मेसिनलाई कति पर्छ? यदि वडा नम्बर 17लाई दिन सक्नुहुन्न भने म दिन्छु,
ठिक छ हजुर, ठिक छ होइन, हामी ठिक हो, हजुरले उठाएको कुरो एकदम जायज छ।
म डोनेसन गर्छु। नगरपालिकाले जब एउटा फोटोकपी मेसिन पनि दिन सक्दैन भने त्यसलाई म अनुदान म दिन्छु।
हजुर
अनि अर्को कुरा पनि म जोड्न चाहेँ, जुन चाहिँ त्यो निवेदन छ,
ए त्यसो भए अब कुनै कुनै वडामा त मैले अलिअलि दुई चार पाना गरेको बुझेको छु।
निवेदन
अहिले 17को वडा अध्यक्षज्यूले भन्नुभयो हामीले सबै फोटोकपी गरेर गरिदिने गरेका छौँ, बाहिर जाने कागज पनि गरिदिने गरेका छौँ भन्नुभएको छ। हजुरको कुरो एकदम एकदम जायज हो। हामी यो विषयमा एकदमै यसलाई एकदम गम्भीर रूपमा लिएर हामी व्यवस्थापन गर्छौँ।
अनि इङ्ग्लिसमा डकुमेन्ट रेडी हुन्छ कि हुँदैन वडा बनाउन?
यसो छ, अङ्ग्रेजीमा के छ भने अब हजुरलाई स्पष्ट भन्नुपर्छ, हाम्रो जनशक्ति चौथो पाँचौँ तहको हो वडामा होइन, फर्मेट चाहिँ राख्नु छ। उसले इङ्ग्लिस सबै जान्ने हुन्न, फर्मेट चाहिँ व्यवस्था गर्छौँ हामी।
फर्मेट एउटा
ल तर एकदम
वडामा इङ्ग्लिस नजानेको राख्नुहुन्छ हजुरले?
काउसनीमा हुन्छ है सर, मैले आफै बनाएर लिएर आएको छु, वडाले बनाएर इङ्ग्लिसमा बनाएर दिएको छ काउसनी।
होइन, यसो अब कहीँ सबैमा पढे लेखेको होइन, अब त्यसमा
सबै नगरपालिकामा छ फर्मेट बनाएर दिने जिम्मेवारी नगरपालिकाको छ।
ठिक छ,
फर्मेट बनाएर दिन कति लाग्छ? सक्नुहुन्न भने म
एकदम फर्मेट बनाएर दिन सकिन्छ। ठिक छ, तपाईँको सुझाव एकदम राम्रो छ, हामी त्यसो त्यो गर्छौँ।
फर्मेट त्यो कार्यान्वयन हुनु पर्यो, त्यो प्रिन्ट गर्नको लागि बाहिर जानु भएन, प्लस मौखिक रूपमा चाहिँ निवेदन दर्ता हुनु पर्यो।
ल
मौखिक रूपमा कुरा कुनै
ठिक छ, हुन्छ।
यो भनेको सामान्य सुझाव हो, सामान्य सुझाव त सुन्नै पर्यो।
बुवामा जानुहुन्छ भने एकदमै त्यो चाहिँ मौखिक
होइन, एकदम एकदम तपाईँको सुझाव एकदम यो गम्भीर हो, हामी गम्भीर रूपमा लिन्छौँ। सुन्दा सामान्य हो तर सेवाग्राहीको लागि, नगरवासीको लागि चाहिँ महत्त्वपूर्ण हो कि।
धेरै विकास गर्यो भन्नुहुन्छ तपाईँले, विकास केही पनि भएको छैन। जब एउटा निवेदन चाहिँ मौखिक रूपमा भन्न सक्छ, ऊ मान्छे पढ्न लेख्न सकेको छैन, उसको मौखिक निवेदन चाहिँ दर्ता हुँदैन भने त्यो विकास होइन, त्यो
हो, यसो छ, हामीले नगरपालिकामा मौखिक निवेदन लिने व्यवस्था मिलाएका छौँ सेवा सहजीकरण केन्द्रबाट, होइन? त्यस्तै सेवा हामीले वडामा विस्तार गर्नु जरुरी छ। हाम्रो जनशक्ति र स्रोत साधनले नभ्याएर हो, तर पनि
जनशक्ति पुगेन भने थप्नुहोस्, विकास बिच गर्नलाई एउटा बाटो गऱ्यो, यो वर्ष सक्नु भने अर्को वर्ष गर्नुहोस्, तर त्यो कर्मचारी चाहिँ राख्नुहोस्।
ठिक छ, यसबारे हामी कार्यपालिकामा गम्भीर छलफल गर्छौँ, आवश्यक व्यवस्थापन गर्छौँ है त। ल, त्यसै गरी अन्य यो भिरकुटी कागज कारखानाको विषय पनि उठाउनु भएको छ। यो अब यो पनि स्थानीय सरकारले अब प्रयास गर्ने, पहल गर्ने विषय हो के हाम्रो क्षेत्राधिकारभित्रको खासै पर्दैन। यो पहल गर्ने गर्न हामी सर्वदलीय बस्ने, यसलाई यसले हाम्रो गैँडाकोटको समग्र सौन्दर्यता बिगारेको छ मलाई पनि लागेको भनेर हामी सबै डेलिगेसन जाने सम्बन्धित निकायमा र के भने यो यसको संरचना हटाउने भत्काउने, कुनै उद्योग सञ्चालन गर्ने भनेर दबाब सिर्जना गर्ने हो भने केही हुन्छ जस्तो लाग्छ। त्यसमा अब राजनैतिक दलका प्रतिनिधि, प्रमुख तथा प्रतिनिधिहरू पनि हुनुहुन्छ, हाम्रो मेयर साहब कुमारज्यू लगायत वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। म कहाँ जानुपर्छ तपाईँहरूसँग जान तयार छु। त्यसै गरी अर्को मित्र कमल सापकोटाले केही विषय उठाउनुभएको छ, भागामा माटो कटान गरेर छ भने यो आइडी लगायतका सम्पूर्ण प्रक्रिया पुरा गरेर माटो नगरपालिकालाई आम्दानी हुन्छ, राजस्व हुन्छ भनेर यो कार्यपालिकाबाट निर्णय गरेर दिइएको अवस्था हो। यसमा हाम्रो वातावरण शाखा ल निर्देशक समिति छ यो अनुगमन गर्ने। हामीले चिठी अनुमति दिँदाको बखत नै कार्यपालिकाले निर्णय गर्दा पनि र हामीले चिठी दिँदा पनि निर्देशक समितिलाई पदार्थ दिएर उक्त कार्यको अनुगमन गर्नुहुन भनेका छौँ। यसबारे हाम्रो निर्देशक समितिको संयोजक प्रकाश सापकोटाजी हुनुहुन्छ, उहाँले अहिले थप स्पष्ट पारिदिनु हुनेछ।
उहाँ चाहिँ अनुगमनमा जानु पर्यो है, एकचोटि
अनुगमनमा जानुपर्छ। ठिक छ, अब
भागारमा
ठिक छ, ठिक छ, प्रकाशजीले अहिले उ गर्नुहुन्छ।
तल्लाटी चाहिँ छ लगाएर त्यसरी माटो काट्न चाहिँ पाइन्न के, खालको डाँडै खसालेर
त्यही त निर्देशक समिति हुनुहुन्छ, उहाँले अनुगमन गर्नुहुन्छ। यस्तो अप्ठ्यारो पर्ने छ भने हामी नियन्त्रण रोकिदिन्छौँ के।
कति दिनु भएको छ तपाईँहरूले? काट्ने आदेश दिनुभयो नगरपालिकाले कति दिने कति दिन अनुमति कति काट्ने अनुमति दिनुभएको छ?
त्यस्तो छ, त्यो हेर्न लगाउँला।
अनुगमन भएको छैन। अवस्थामा छ
ठिक छ, होइन? वातावरणलाई असर पार्छ भने हामी रोकिदिन्छौँ, होइन? तपाईँहरूले वातावरणलाई निर्देशक समितिले भोलि गएर अनुगमन गर्छ, एक एक कागज हेर्छ, कति अनुमति दिएछ, कति उत्खनन गरेको छ। यदि वातावरणमा प्रतिकूल असर पारेको छ, त्यहाँको बस्तीलाई असर पर्छ, रोकिन्छ।
वातावरण शाखाबाट प्रकाश सर हुनुहुन्छ होइन? तपाईँले त्यहाँ अनुमति दिँदाखेरि कसरी अनुमति दिनुभएको छ? तपाईँले अनुगमन गर्नु भएको छ?
त्यही त ठिक छ, हामी अनुगमन गर्न गएर।
तपाईँलाई फाइदा हुँदैन, काम गर्नु तपाईँले।
यता आउनु त भाइ, यता आउनु, यहाँ आउनु।